सरकारले बजेटमा समावेश गरेका कतिपय राजनैतिक प्रकृतिका लोकप्रियतामुखी कार्यक्रम आर्थिक वर्षको मध्यान्तर सकिँदा पनि कार्यान्वयन थालिएको छैन। समयमै कार्यविधि नबनाएका कारण करिब 15 अर्ब रुपैयाँका नयाँ राजनीतिक कार्यक्रम अलपत्र परेका छन्। अब त्यो रकम गत आर्थिक वर्ष प्रधानमन्त्री रोजगार कार्यक्रममा जसरी नै जथाभावी खर्च गरेर दुरुपयोग हुने जोखिम बढेको छ।
राष्ट्रपति शैक्षिक सुधार कोष चालु आर्थिक वर्षको सबैभन्दा धेरै 5 अर्ब रुपैयाँ बजेट विनियोजन गरिएको नयाँ कार्यक्रम हो। तर बजेट आएको 7 महिना बितिसक्दा पनि कार्यक्रम कार्यान्वयनका लागि कार्यविधि बनाइएको छैन। शिक्षा मन्त्रालयले हालै प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयमा कार्यविधिको मस्यौदा दर्ता गरेको छ, तर मन्त्रिपरिषदले कहिले स्वीकृत गर्छ टुङ्गो छैन। 1.5 अर्बको चिनौ आफ्नो माटो बनाऊ आफ्नो देश तथा युवा जाँगर समृद्धिको आधार युवा परिचालनको वर्ष अन्तर्गत के कार्यक्रम कसरी सञ्चालन गर्ने भन्ने बारे विभागीय मन्त्रालय बल्ल छलफलमा छन्। 1 अर्ब बजेटको उत्तरी क्षेत्र पूर्वाधार विकास तथा जीवनस्तर सुधार कार्यक्रम पनि कसरी अगाडि बढाउने भन्ने ठेगान छैन। 14 अर्ब 86 करोड रुपियाँका 15वटा यस्ता राजनीतिक प्रकृतिका नयाँ कार्यक्रम के कसरी अगाडि बढाइन्छ अझै अत्तो पत्तो छैन। विगतका कमजोरीबाट पाठ सिकी कार्यविधि बनाएर मात्र कार्यक्रम ल्याउनु पर्नेमा त्यसो नगरिएकाले यसपालि पनि अन्तिम समयमा बजेट खर्चने प्रवृत्ति दोहोरिने जोखिम छ।
वास्तवमा आम मुलुकको आर्थिक समृद्धिको निमित्त, नेपाली जनताको सुखको निमित्त के सङ्घ सरकार होस् या प्रदेश सरकार होस् या स्थानीय तह होस्, उनीहरूले कुनै पनि कार्यक्रमको घोषणा गर्दा त्यसमा स्थायित्वको भावना आउनुपर्छ। यसको निमित्त प्रत्येक सरकारका तिनै तहले दीर्घकालीन योजनाको सोच बाहिर ल्याउनुपर्छ। राष्ट्रिय योजनाले जुन आवधिक योजना सार्वजनिक गर्छ त्यही आवधिक योजनामै वार्षिक बजेटहरू बढ्नुपर्छ। यसको निमित्त आवश्यक पर्छ भने राष्ट्रिय राजनैतिक दलहरूको बिचमा न्यूनतम आर्थिक सहमति हुनुपर्छ, साझा कार्यक्रमहरूमा सहमति हुनुपर्छ।
बिना तयारी बजेटमा समावेश गरिने राजनीतिक कार्यक्रममध्ये 60% असफल हुने गरेको सरकारी अध्ययनले नै देखाएको छ। सार्वजनिक खर्च पुनरावलोकन आयोगले स्पष्ट योजनासहित नियमित प्रक्रियाबाट मात्र यस्ता कार्यक्रम ल्याउन सुझाव दिए पनि सरकारले बेवास्ता गर्दै आएको छ।
आयोगबाट त के भनेका थियौँ भने अहिलेका जुन क्रमागत कार्यक्रमहरू छन् ती कमसेकम पनि 50 देखि 60% ती यसो हेर्दाखेरि काम नलाग्ने खालका छन्। त्यसो भएको हुनाले पनि एउटा टास्क फोर्स बनाएर तिनको चाहिँ छानबिन गर्ने र काम नलाग्नेलाई चाहिँ खारेज गर्ने र नयाँ ढङ्गले चाहिँ ती अब सञ्चालन गर्नुपर्नेलाई पनि पुनर्संरचना गरेर तिनलाई प्रभावकारी बनाएर लिएर जाने, नयाँ आयोजनाहरूलाई निश्चित मापदण्डको आधारमा मात्रै लिएर जाने। त्यस अन्तर्गत चाहिँ तपाईँको यो प्रोजेक्ट ब्याङ्कलाई पनि जो योजना आयोगमा अहिले चाहिँ त्यो काम भइरहेछ त्यसलाई पनि प्रभावकारी बनाएर लिएर जाने।
बिना अध्ययन लहरका आधारमा राजनीतिक कार्यक्रम घोषणा गरी वर्षको अन्तिममा कार्यान्वयन गर्दा बजेट कसरी दुरुपयोग हुन्छ भन्ने प्रधानमन्त्री रोजगार कार्यक्रमबाट देखिसकेको छ। राजनीतिक नेतृत्वले प्राथमिकता दिएकै कार्यक्रम कार्यान्वयनको यो हविगत छ भने सरकारबाट थप के आशा गर्ने? कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ बाबुराम तिमेलसिना, काठमाडौँ।